अब यहाँ अहिले चाहिँ हामी यो एउटा ट्रान्सफर स्टेसनमा छौँ। ट्रान्सफर स्टेसन भनेको कस्तो भने जब हाम्रो घरबाट निस्केको वेस्ट चाहिँ घर घरमा हाम्रो फोहोर चाहिँ कलेक्ट भएर ट्रकमा अथवा ठेलाहरूमा हालेर चाहिँ लगिन्छ, त्यसपछि कहाँ जान्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा हुँदैन। त्यसपछि चाहिँ यस्तो ठाउँहरूमा आउँछ होइन। अब अझ यो ठाउँ पनि नपाएको अवस्थामा त सिधै ल्यान्डफिल जान्छ, त्यस्तो छ हाम्रो अहिलेको प्र्याक्टिस। तर यदि यस्तो ठाउँमा आयो भने चाहिँ यहाँ आएपछि चाहिँ के हुन्छ भने त्यो घर घरबाट आएको सबै पोकामा बाँधेर सबै मिक्स्ड वेस्ट जुन आउँछ त्यो वेस्टलाई चाहिँ यहाँको दाइदिदीहरूले चाहिँ त्यो पोकाबाट चाहिँ हात हालेर नै खोलेर एक एक छान्नुहुन्छ, जति भ्याउनुहुन्छ उहाँहरूले बिहानदेखि लगभग 2-3 बजेसम्म चाहिँ त्यो छिटोभन्दा छिटो अब त्यसबाट के के निस्किन सक्छ होइन, प्लास्टिक पेट बोतलहरू, कागजहरू अनि कपडाहरू, त्यसपछि फलाम टिनहरू, त्यस्तो बेच्न मिल्ने चिजहरू चाहिँ त्यसबाट झिकेर अनि त्यसपछि जुन काम नलाग्ने चिजहरू हुन्छ त्यसलाई फेरि यसरी त्यो ट्रकमा हालेर अनि फेरि ल्यान्डफिल पठाउन सकिन्छ। समस्याहरू एकदमै धेरै छन् होइन। अब पहिलो समस्या भनेको त पहिलो कुरा वेस्ट नै मात्रा एकदम बढ्दो छ नेपालमा होइन। अब छिटो छिटो भनौँ न सहरीकरण भइरहेछ, मान्छेहरूको डिस्पोजेबल इन्कम बढिरहेछ, त्यसले गर्दाखेरि जति वेस्ट हामी निकाल्छौँ त्यो बढ्दो छ र त्यो वेस्टमा चाहिँ कति प्लास्टिकको मात्रा र अझ त्यसमा पनि सिम्बल एक खालको प्लास्टिक नभएर मिक्स खालको प्लास्टिक, प्लास्टिकमा एल्युमिनियम मिक्स हुने, अब प्लास्टिकमा पेपर मिक्स हुने, त्यस्तो खालको अथवा different type of plastic mix हुने त्यस्तो वेस्ट चाहिँ बढ्दो छ। उहाँहरूले जुन फोहोरहरू छान्नुहुन्छ त्यो त उहाँहरूले कुन कतै कतै बेच्नुहुन्छ होइन। अब पहिला चाहिँ छानेर त्यसलाई धेरै प्रोसेसिङ नगरिकन बेच्नुहुन्थ्यो भने उहाँले चाहिँ कम मूल्यमा बेच्नु पर्थ्यो। अब अहिले हामीले चाहिँ जुन मेसिनहरू राखिदिन्छौँ त्यो मेसिनले गर्दा चाहिँ च्यापेर अनि ट्रकमा राखेपछि उहाँहरूले टाढा टाढा ठुल्ठुलो रिसाइक्लिङ कम्पनीहरूमा बेच्न सक्नुहुन्छ, चाहिँ बढी मूल्य पनि पाउन सक्नुभयो र भनौँ न त्यसबाट चाहिँ प्रोसेसिङ गरेर बढी अमाउन्टमा र बढी प्राइस पनि पाउन सक्नुभयो। त्यो रोल चाहिँ हामीले बिचमा खेल्छौँ। जस्तो उहाँहरू चाहिँ रजिस्टर्ड हुनुहुन्न कतिजना, त्यही भएर उहाँहरूले गरेको प्राय निकालेको सामानहरू चाहिँ पहिला चाहिँ इलिगल तरिकाले बढी बेचिन्थ्यो भने अब हामीले लिगल च्यानलसँग जोडिरहेछौँ कि ठुल्ठुलो रिसाइक्लिङ कम्पनीहरू सिधै उहाँहरूसँग काम गर्न सक्नुहुन्न विभिन्न कारणले होइन, भ्याटको प्यानको धेरै इस्युहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो बिचमा भएपछि उहाँहरूको सामान चाहिँ त्यस्तो रिसाइक्लिङ कम्पनीहरूसँग जोड्ने, उहाँहरूलाई चाहिँ राम्रो मूल्य पाओस्, उहाँको सामानको चाहिँ बजारको चाहिँ ग्यारेन्टी गरिदिने, त्यो कामहरू चाहिँ हामी गर्छौँ। अघि हामीले जुन ठाउँ देख्यौँ त्यो भनेको चाहिँ डाइरेक्ट घरबाट फोहोर आउने र फोहोर छुट्टिने ठाउँ चाहिँ त्यो भयो स्टेप 1। त्यसपछि जुन फोहोरहरू छानिन्छ त्यसबाट चाहिँ पेट हुन्छ, अरू विभिन्न खालको प्लास्टिक, कपडाहरू, मेटलहरू त्यस्तो चाहिँ अर्को सेन्टरमा जान्छ, त्यो चाहिँ यो खालको सेन्टर हो। र यहाँ चाहिँ जस्तो यस्तो लुज बोतल उताबाट जुन त्यस्तो आउँछ त्यसलाई चाहिँ यस्तो खालको मेसिन, यसलाई चाहिँ बेलिङ मेसिन भन्छ। बेलिङ मेसिनमा चाहिँ च्यापेर त्यसको चाहिँ भोल्युम घटाइन्छ। भोल्युम घटाएपछि चाहिँ यस्तो खालको बन्डलहरू बन्छ र यो बन्डल बनेपछि चाहिँ अब यसलाई ट्रकमा राखेर त्यसपछि टाढा टाढा डिस्टेन्स पठाउनलाई पनि खर्च धेरै पर्दैन। यसपछि चाहिँ यो धेरै टाढासम्म जान सक्छ, तर त्यस्तो भोल्युम ठुलो हुँदाखेरि चाहिँ त्यसलाई धेरै ट्राभल गऱ्यो भने चाहिँ धेरै महँगो पर्छ। त्यही भएर हामीले चाहिँ मेन काम चाहिँ के गरिरहेछौँ भने यस्तो खालको सेन्टरहरूमा चाहिँ जहाँ चाहिँ फोहोर निस्किन्छ त्यसबाट चाहिँ उहाँहरूले अरू टाढा टाढा अरूहरूलाई बेच्नको सट्टा उहाँहरूलाई नै यस्तो मेसिन दिएर र त्योसँग चाहिने चाहिँ लगानीहरू पनि दिएर र उहाँहरूलाई चाहिँ एक स्टेप हायर पहिलाभन्दा चाहिँ अझै 10, 15, 20 रुपियाँ चाहिँ बढी कमाउन सक्ने गरेर चाहिँ यस्तो अझै एक लेभल माथिको प्रडक्ट चाहिँ निकाल्नलाई चाहिँ हामीले हेल्प गर्छौँ। यो पेट बोतलहरू, त्यसपछि एल्युमिनियमहरू, त्यस्तो खालको विभिन्न प्लास्टिकहरू चाहिँ यस्तो मेसिनले च्यापेर त्यो रिसाइक्लिङमा जान्छ, त्यसबाट चाहिँ त्यो ग्रानुल दाना नै बन्छ प्लास्टिकको होइन। अर्को भनेको चाहिँ एकदमै नेपालमा ठुलो समस्याको रूपमा रहेको तर त्यस्तो लार्ज स्केल सोल्युसन नभएको चाहिँ भनेको मल्टिलेयर प्लास्टिक जुन चाउचाउ अनि बिस्किटहरूको ऱ्यापरहरू छ त्यो चाहिँ त्यो पुरै नै ल्यान्डफिलमा नै जाने गरेको छ अहिलेसम्म। त्यसमा चाहिँ हामीले अहिले त्यसको सोल्युसन चाहिँ के निकालेको छ भने त्यस्तो ऱ्यापरहरूलाई चाहिँ छुट्याएर अगेन यस्तै मेसिनले चाहिँ त्यसलाई प्रेस गरेर त्यो बन्डल बनाएपछि त्यसलाई चाहिँ सिमेन्ट फ्याक्ट्रीमा पठाएर सिमेन्ट फ्याक्ट्रीमा चाहिँ कोइलाको सट्टा चाहिँ त्यसलाई बाल्ने त्यो सोल्युसन चाहिँ हामीले फर्स्ट टाइम नेपालमा निकालेको छौँ र त्यसको लागि चाहिँ हामीले विभिन्न सिमेन्ट फ्याक्ट्रीहरूसँग चाहिँ पार्टनरसिप गरेर त्यहाँ लगेर बालेर टेस्ट गरेर त्यो ओके पनि भइसक्यो र अहिले चाहिँ विभिन्न सिमेन्ट फ्याक्ट्रीहरूमा सप्लाई पनि गरिरहेको छौँ। र त्यसले चाहिँ काठमाडौँमा मात्रै दिनको 70 टन जति चाहिँ त्यस्तो एमएलपी निस्किने गरेको छ, त्यो हाम्रो अध्ययनले त्यो देखाउँछ जुन चाहिँ सिधै ल्यान्डफिल जान्छ। चाहिँ अहिले चाहिँ अब हामी त्यसलाई सिमेन्ट फ्याक्ट्री पठाएर कोइलालाई पनि कम गर्ने र त्यसलाई चाहिँ खुल्ला बाल्नको सट्टा त्यसरी सिमेन्टमा फ्याक्ट्रीमा बाल्दाखेरि चाहिँ त्यसले हानिकारक ग्यासहरू पनि ननिकाल्ने भएको हुनाले त्यस्तो सोल्युसन चाहिँ फर्स्ट टाइम निकालेको छौँ। मान्छेहरूले अब भनौँ न तयारी चिजहरू खाने फाल्ने त्यस्तो चाहिँ एकदम बढी हुन थाल्यो। त्यसले गर्दा प्लास्टिकको मात्रा त्यसमा चाहिँ अझ सिम्पल प्लास्टिक पनि होइन, एउटा प्लास्टिक होइन कि एउटै लेयरमा एउटै प्याकेजिङमा चाहिँ धेरै थरी प्लास्टिक, एल्युमिनियम अरू अरू मिक्स भएको प्लास्टिकहरू बढ्न थाल्यो हाम्रो फोहोरमा। कुहिने भन्दा चाहिँ अरू चिज बढी हुन थालेपछि चाहिँ अहिले बढी समस्या त्यसबाट आइरहेको छ। तर फोहोरको मात्रा बढ्दैछ, तर जुन मात्रामा फोहोर बढिरहेछ, जुन मात्रामा चाहिँ त्यो फोहोर एकदम कम्प्लेक्स कम्प्लेक्स हुँदै गइरहेछ, त्यो मात्रामा चाहिँ हाम्रो रिसाइक्लिङको फेसिलिटीहरू, इन्फ्रास्ट्रक्चरहरू चाहिँ बढेको छैन। र नगरपालिकाहरू चाहिँ अब के गर्ने कस्तो गर्ने, न जग्गा मिल्छ होइन ल्यान्डफिलको लागि, न कसरी गर्ने, यसलाई कसरी समाधान गर्ने भन्ने नै थाहा नपाएर एकदमै क्लुलेस भएको अवस्था छ। त्यही धेरै समस्या देखेर नै अब यो सेक्टरमा चाहिँ केही न केही गर्नैपर्छ, नत्र एकदमै भयावह स्थिति आउँछ भनेर नै हामीहरू पनि त्यसरी लागेको हो होइन। यसमा काम गर्ने कामदारहरूलाई पनि एकदमै गाह्रो छ, किन मिक्स वेस्ट आउँछ, त्यसमा चाहिँ उहाँहरू त्यही फोहोरमा एकदमै डरलाग्दो अनि हानिकारक फोहोरहरूमा चाहिँ एकदम डुबेर काम गर्नुपर्छ। त्यो अनुसारको उहाँहरूको सुरक्षा उपकरणहरू हुँदैन, मास्क हुँदैन, ड्रेस हुँदैन, त्यो अनुसारको समाजमा चाहिँ रेकग्निसन छैन होइन। सबैले त्यही कामकै कारणले चाहिँ हेप्ने, कोठा नदिनेदेखि लिएर उहाँलाई त्यसले गर्दा बढी रोगहरू लाग्ने, धेरै रोगहरूमा एक्सपोज हुने, कोभिड जस्तो बेलामा पनि जोखिम मोलेर काम गर्नुपर्ने, काम रोक्न नमिल्ने। र अर्कोतर्फ भनेको जहाँबाट फोहोर निस्किन्छ घरहरू पनि खुसी छैनन्, किनकि बेला बेलामा फोहोर उठ्दैन। अब यो सेक्टरमा काम गर्ने उद्यमीहरूलाई पनि एकदमै गाह्रो छ, किनकि सरकारले यो सेक्टरलाई चाहिँ एउटा तपाईँले राम्रो काम गरिराख्नु भएको छ, महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, ग्रिन इकोनोमीको लागि हेल्प गर्नुभएको छ भनेर त्यस्तो रेकग्नाइज गर्ने अथवा सहुलियत दिने त्यस्तो कामहरू पनि केही गरेको छैन। यो फोहोर छुट्याउने अथवा फोहोरबाट रिसाइक्लिङ गर्ने काम भनेको नि आफैमा एउटा धेरै टेक्निकल स्किलवाला काम हो र अलरेडी जानेको यसमा भिजेको र यो काम गर्नलाई चाहिँ इच्छुक मान्छेलाई नै चाहिँ सपोर्ट गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने हाम्रो मोडल हो। यदि हामीले खालि कुहिने र नकुहिने मात्र छुट्यायौँ हरेक ठाउँमा भने चाहिँ त्यसले हाम्रो 80-90% प्रब्लम सल्भ हुन्छ, किनकि कुहिनेलाई हामीले इजिली मल बनाउन सक्छौँ। अहिले हाम्रो फोहोरको मोडल भनेकै फोहोर जम्मा गर्ने, डम्प गर्ने, एकदम ल्यान्डफिल बेस्ड मोडल छ क्या होइन। यहाँ जग्गा चाहिँ छान्नको लागि अनि त्यसपछि फोहोरलाई चाहिँ त्यो झिकेर रिसाइक्लिङ गर्न पठाउनको लागि चाहिँ जग्गा दिइँदैन, तर लास्टमा गएर फाल्नको लागि जग्गा खोज्नमै सरकारको सारा ध्यान छ। तर त्यसको सट्टा चाहिँ ल्यान्डफिलमा धेरै हामी डिपेन्डेन्ट नभएर सरकारले चाहिँ खासमा जहाँबाट फोहोर निस्किन्छ त्यसको नजिकै चाहिँ यस्तो फोहोर प्रशोधन गर्नलाई चाहिँ जग्गाहरू उपलब्ध गराइदियो भने एक्चुली त्यहाँबाट चाहिँ हामीले धेरै फोहोर चाहिँ रिसाइक्लिङमा पठाउन सक्छौँ र ल्यान्डफिलमा चाहिँ कम जानु। धेरै ठाउँमा के समस्या भइरहेछ भने अब जहाँ गए पनि त्यहाँको बस्तीले विरोध गर्छ, अथवा एकदम अनकन्टा ठाउँमा पुग्यो भने पनि 2-4 वर्षमा त्यहाँ बस्ती भरिहाल्छ, त्यसपछि फोहोरमा काम गर्नेलाई चाहिँ त्यहाँबाट निकालिन्छ होइन, समुदायले नै निकाल्छ। आफ्नै जग्गा भए पनि काम गर्न पाइँदैन, अर्काको जग्गामा त झन् चान्सै भएन होइन। हामीसँग सबै आबद्ध सबै सेन्टरहरूमा गरेर 7-8वटा सेन्टर गरेर चाहिँ 400 जना हुनुहुन्छ। त्यसमध्ये बिस्तारै हामीले गर्दैछौँ। अब इन्सुरेन्स गर्दाखेरि चाहिँ धेरै डकुमेन्टहरू चाहिन्छ, नागरिकता चाहिन्छ, सबै डकुमेन्ट सबैसम्म नभएको हुनाले हामीले अहिलेसम्म 150 जना जतिको एक्सिडेन्टल इन्सुरेन्सहरू चाहिँ दिएको छौँ। सो उहाँहरूलाई काम गर्दाखेरि कुनै पनि एक्सिडेन्ट भयो, चोटपटकहरू लाग्यो भने चाहिँ उहाँले त्यसको चाहिँ इन्सुरेन्स कभर हुन्छ। अहिलेको हाम्रो जस्तो खालको फोहोरको समस्या छ त्यो त क्लाइमेटसँग एकदमै नै जोडिएको छ, किनकि पहिलो कुरा जति हामी धेरै प्लास्टिकहरू युज गरिरहेछौँ त्यो भनेको चाहिँ पेट्रोलियम प्रडक्ट नै हो होइन। जबसम्म हामीले चाहिँ फसिल फ्युलहरू, यो पेट्रोल डिजलहरू कम्प्लिटली युज गर्न बन्द गर्दैनौँ त्यति बेलासम्म त्यसको बाई प्रडक्टको रूपमा प्लास्टिक आइ नै रहन्छ, प्लास्टिकले यसरी जताततै पोल्युसन गरि नै राख्छ। अब मेरो वातावरणको क्षेत्रमा चाहिँ म कसरी लाग्यो भन्ने चाहिँ अब म त्यति बेला चाहिँ 19 वर्षको थिएँ। त्यति बेला म अफकोर्स सबैको जस्तै मेरो पनि मेरो प्यारेन्ट्सको नि डक्टर बनोस् भन्ने इच्छा भएको हुनाले चाहिँ मैले डक्टरको लागि चाहिँ प्रिपेयर गरेर इक्जामहरू दिएँ अरे र त्यहाँबाट चाहिँ मैले स्कलरसिपमा नाम पनि निकालेँ। तर त्यही बिचको दौरानमा चाहिँ मैले इन्भाइरोमेन्टको कुराहरू पनि धेरै बुझेको थिएँ र त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने अब जस्तो डक्टर इन्जिनियर बन्नको लागि चाहिँ सबैजना तछाड मछाड गरेर त्यतातिर गइरहेछन्, त्यहाँ यति धेरै कम्पिटिसन छ, तर त्योभन्दा ठुलो समस्याहरू छ इन्भाइरोमेन्टको, तर त्यतातिर चाहिँ कोही पनि गइरहेको छैन, कसैले पनि त्यो पढिरहेको छैन। भनेपछि भोलि त सबै ह्युम्यानिटीको लागि चाहिने इस्युहरू त इन्भाइरोमेन्टसँग जोडिएको छ, त्यो चाहिँ कसले गर्ने त होइन।
त्यो अनि मेरो आफ्नो नेचर सबै कुराले गर्दा चाहिँ म चाहिँ डक्टर बनेर भन्दा म इन्भाइरोमेन्ट साइन्स पढेर चाहिँ मैले समाजको लागि धेरै गर्न सक्छु जस्तो लाग्यो। त्यो हिसाबले चाहिँ मैले त्यो स्कलरसिप छोडेर मेरो प्यारेन्ट्सलाई कन्भिन्स गरेर अनि उल्टो पैसा तिरेर चाहिँ इन्भाइरोमेन्ट साइन्स पढेँ केयुमा। विगत 10 वर्षदेखि चाहिँ म यही इन्भाइरोमेन्ट सस्टेनेबिलिटी होइन, त्यो प्लास्टिक ब्यागको एडभोकेसीदेखि लिएर महिलाहरूलाई ग्रिन जब्स दिने यस्तै कामहरूमा नै इन्भल्भ हुँदै आएको हो। र विगत 7 वर्षदेखि चाहिँ म यो वेस्टको काममा पनि चाहिँ लागिरहेको थिएँ। र त्यो हुँदाखेरि चाहिँ मैले जति वेस्टको कुराहरू बुझ्दै गएँ बुझ्दै गएँ, त्यति नै चाहिँ मलाई यो कति अर्जेन्ट रहेछ त यो इस्यु होइन। अनि कस्तो छ भने जो लागिरहेछ नि त्यसमा पनि एकदम फर्मल पारामा लाग्ने अथवा एकदम पढे लेखेको मान्छेहरू एकदमै कम छन्, केटी त झन् छँदै छैन है यो सेक्टरमा। भनौँ न एज अ वेस्ट वर्कर हुनुहुन्छ तर एन्टरप्रेनर अथवा त्यस्तो डिसिजन मेकिङमा खासै हुनुहुन्न फिमेलहरू। अनि सबैले गल्ती गरिस् गल्ती गरिस् मात्रै बढी सुनाउने भएको भएर म कसैलाई भेट्थिनँ खासै। अनि 4 वर्षपछि त्यो केयुको पढाइ सकाउने बेलामा चाहिँ जब ठ्याक्क त्यति बेला चाहिँ मैले फर्दर मास्टर्स पढ्नको लागि फुल स्कलरसिप पनि पाएँ नर्वेजियन गभर्मेन्टको। अनि त्यही बेलामा चाहिँ मैले ठ्याक्क राष्ट्रपतिबाट चाहिँ त्यो छात्रा विद्या पदक पनि पाएको थिएँ, एकैचोटि भएको थियो दुइटै। अनि त्यति बेला आएर चाहिँ ओके यो ठिक ट्र्याकमा छ, उसले भनेको ठिक रहेछ, उसले चाहेको चिजमा लागेपछि उसले गर्न सक्दो रहेछ भनेर चाहिँ यो ठिकै भयो भन्ने चाहिँ उहाँहरूलाई त्यति बेला मात्रै भयो। 4 वर्षपछि भनौँ न एकदम हाई पेइङ जब्सहरूमा जाने होइन, धेरै स्यालेरी धेरै बेनिफिट त्यस्तो भएको ठाउँमा जाउँ भनेर भन्दाखेरि मैले चाहिँ एकदमै कम कम पैसामा भलिन्टियर गरेर त्यस्तोहरू काम गर्दा चाहिँ घर परिवारबाट पनि सुरुमा फेरि त्यहाँ पनि रेजिस्टेन्स चाहिँ आयो। लाइक तिमीले त यत्रो पढेको छौ, यत्रो होइन टपर मान्छे, यस्तो यस्तो पढाइहरूमा राम्रो, सधैँभरि 1-2 वर्ष पो कम पैसावाला काम गर्यो त, अब चाहिँ तिमीले मजाको यस्तो हुन्छ नि लाखौँ लाख पाउने सक्ने कामहरू गर्न सक्छौ, सरकारी जागिर गर अलिक सजिलो हुन्छ होइन, पछि केटी मान्छे पछि बिहा हुन्छ बच्चा हुन्छ, यो कामहरू यसरी खटेर गर्न सकिँदैन पछि भन्ने खालको त्यस्तो माइन्डसेट चाहिँ थियो। अनि अर्को चाहिँ एज अ केटी मान्छे चाहिँ बिजनेस गर्न खोज्दाखेरि स्पेसली मलाई चाहिँ त्यो लोनहरू लिनलाई त्यस्तो अब मेरो नाममा कुनै पनि जग्गा छैन होइन, अनि अब जग्गा माग्ने भन्यो भने कहाँ माग्ने त, मेरो नामको जग्गा चाहिँ म कोसँग माग्न जाउँ होइन, म मेरो ससुरालाई मागौँ कि म मेरो ड्याडीलाई मागौँ होइन। अब दुवै फ्यामिलीमा चाहिँ भनौँ न दुवै फ्यामिलीको लागि एउटा फ्यामिलीको लागि म धेरै नयाँ, एउटा फ्यामिलीको लागि म धेरै पुरानो जस्तो भयो। त्यति बेला चाहिँ अब कसले चाहिँ मलाई जग्गा दिन्छ त, कसरी चाहिँ मैले लोन लिने त, किनकि जति नै धितो बिनाको पाइन्छ भने पनि आखिरमा त ब्याङ्कले धितो नै खोज्दो रहेछ। त्यसले गर्दा मलाई लोनको लागि चाहिँ एकदमै गाह्रो भएको थियो र फ्यामिलीहरूमा धेरै नै स्ट्रगल चाहिँ गर्नु परेको थियो त्यो कुरामा। अब 6-7 वर्ष पहिला हेर्ने भने त खासै एकदम पढे लेखेको मान्छेहरूले यो गर्ने बिजनेस त हो भन्ने जस्तो नै थिएन, स्पेसली झन् नेपालीहरूले। अब इन्डियातिरबाट आएर गर्नेहरू त हुनुहुन्थ्यो अलिअलि, तर नेपालीहरूले र पढे लेखेको मान्छेले अनि अरू अप्सन पनि हुने मान्छेले पनि यो बिजनेस गर्ने हो भन्ने त कन्सेप्ट नै खासै थिएन। अब गएको 6-7 वर्षमा हामीहरू अरूहरू पनि केही हुनुहुन्छ, अझै पनि धेरै कम छौँ हामी, तर पनि अहिले चाहिँ अलिकति अब यो भन्दाखेरि यो चाहिँ फोहोरी अथवा हेपिने काम होइन कि यो त एक्चुली समाजलाई देशलाई सेवा गर्ने काम पनि हो र सबैलाई चाहिएको काम पनि हो भन्ने हिसाबको केही सर्कलमा चाहिँ अहिले त्यो खालको रेकग्निसन चाहिँ छ होइन। तर पनि लाइक धेरैले त जस्तो हुन्छ नि के काम गर्नुहुन्छ भन्दा कबाडीको काम गर्छु अथवा म त फोहोर मैलाको काम हो मेरो भनेर यत्तिकै जिस्किएर जसरी भन्दा चाहिँ जोक जस्तो हुन्छ। लाइक म चाहिँ केही रोल खेल्न सक्छु भनेर आफ्नो एउटा एडभान्टेज अथवा आफ्नो प्रिभिलेजलाई बुझेर त्यो अनुसारको हामीले टाइममा रिस्क लिन सक्यौँ भने चाहिँ सबैलाई फाइदा हुने काम चाहिँ गर्न सकिन्छ। तर आफ्नै मात्रै फाइदा सोचेर होइन, अब भनौँ न आफ्नै करियर आफ्नै जब आफ्नै बच्चा त्यस्तो मात्रै सोचेर बस्यौँ भने चाहिँ ओभरअल सोसाइटीले चाहिँ धेरै नै घाटा बेहोरिरहेको छ जस्तो लाग्छ मलाई।